नमस्कार, अन्यगास्यो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र अहिले 2024 है त, 2024 मा आएको नयाँ टेक्स्ट बुकको हामी सुरुवात गरिसकेका छौँ र हामी लेसन 3 मा पुगिसकेका छौँ। लेसन 3 को टपिक रहेको छ विछि वा छाङ्सो, लोकेसन एन्ड प्लेस भनेको छ। कुनै स्थान अथवा त्यो ठाउँहरूको बारेमा, प्लेसहरूको बारेमा दिएको कुराहरू छ र हामी त्यसलाई हेर्नेछौँ के के छ भन्ने कुरा यस पाठमा। र सबैभन्दा पहिला त यहाँ चित्र छ है, मजाले फराकिलो एउटा कोठामा के के सामानहरू छन् र त्यो सामानहरूलाई के के भन्छ भन्ने कुराहरूलाई दिएको छ पक्कै पनि। र यहाँ टेलिभिजन अदिए इसयो भनेको छ, टिभी कहाँ छ भन्दाखेरि त्यसको एउटा लोकेसन दिनु पर्यो नि त। यहाँ यो र्याक छ, यो र्याकहरूको माथि छ भन्नु पर्यो, दायाँ बायाँ तल माथि भनेर भनेकोलाई लोकेसन उइछि भनेर भनिन्छ भने ठाउँहरूलाई प्यालेस भनेको के हो त, कोठामा छ कि अथवा बाहिर छ कि चौरमा छ कि हस्पिटलमा छ भन्ने कुराहरू चाहिँ प्यालेस हो, ठाउँ हो भन्ने कुरा हो। र यहाँ कहाँ रहेछ त भन्दा खसिरे इस्सयो बैठक कोठामा छ भनेर नाउन प्लस ए भन्ने ग्रामरलाई जोडेको छ, बैठक कोठामा छ। र यस पाठमा हामीले पढ्ने मुनफब भनेको नाउन प्लस इगा इस्सयो अथवा इगा अप्सयो, र यदि भवेल इन्डिङ आयो भने के गर्ने, कन्सोनेन्ट इन्डिङ आयो भने के गर्ने भन्ने कुरा हामीले पहिला इ र गाको पढिसकेका छौँ। त्यसैमा अब इत्ता भनेको हुनु भनेर पनि पढेका थियौँ र अप्ता भनेको नहुनु भनेर पढेका थियौँ र यसैलाई इन्फर्मलमा इस्सयो र अप्सयो भनेर राखेको छ। त्यसै गरी अर्को नाउन प्लस ए भनेको के हो त, मा हो, जुन छाङ्सो ठाउँ, ठाउँलाई जनाउने एउटा के हो त ग्रामर हो यो। भने अहुई शब्दावली अन्तर्गत खागु वा छन्जा जेफुम furniture and electronics products, electric सामानहरू र फर्निचरका सामानहरूको बारेमा हेर्छौँ। त्यसै गरी छाङ्सो ठाउँको बारेमा हेर्छौँ र मुनवा वा छङ्बो संस्कृति र जानकारी अन्तर्गत हाङ्गुगे थोसी कोरियाका सहरहरू, सिटीहरू चाहिँ कुन कुन सिटी कस्ता कस्ता प्रकारका छन्, के के छ भन्ने कुरामा दिएको होला, हामी त्यसलाई हेर्नेछौँ। र पहिलाकै जस्तो गरेर हाक्सु मोक्फ्यो भनेको छ। सिकाइको एउटा उद्देश्य के हो त, यस पाठ पढिसकेपछि विद्यार्थीहरूले के कुरा सिक्ने हुनुपर्छ भन्दा छिबे इन्नुन, छिब भनेको घर, ए भनेको मा, छिबे इन्नुन घरमा हुने मुलगने त्यो सामानहरूको थेहे बारेमा माल हाल्सु इत्ता रिउल्सु इत्ता रिउल्सु अप्ता भनेर हामीले पढेको हो पहिला भिएस बेसिकमा भिएसटी प्लस रिउल्सु इत्ता, एउटा उल्सु इत्ता एउटा रिउल्सु इत्ता भनेर हामीले पढेका थियौँ। कुनै पनि कुरा गर्न सक्नु गर्न नसक्नु भन्ने कुरा हो, असमर्थ जनाउने हो। अप्ता भनेको यो इत्ता अथवा अप्ता भनेर ग्रामर पढेका थियौँ, त्यही कुरालाई दिएको छ। र घरमा भएका सामानहरूको बारेमा हामीले कुरा गर्न सक्ने हुनु पर्यो। त्यसै गरी सारामिना मानिस अथवा मुल्गनी हिन्नन् त्यो सामानहरू भएको छाङ्सो थेहे ठाउँको बारेमा मालाल्सु इस्सुमिदा कुरा गर्न सक्ने ठाउँको र त्यो सामानहरूको मान्छेहरू भएको यसकै बारेमा हामीले कुरा गर्न सकिने हुनुपर्छ भन्ने एउटा उद्देश्य छ। र ढिलो नगरिकन अहुई शब्दावली अन्तर्गतमा जाउँ हामी। शब्दावली भोकेबुलरी अन्तर्गत 1 नम्बरमा खागु वा छन्जा जेफुम फर्निचर र इलेक्ट्रिक सामानहरूको बारेमा दिएको छ। यहाँ एउटा फाङ हो, यो के हो त फाङ कोठा हो र यो कोठामा के के सामानहरू छन् भन्ने कुरा हामीले जान्नु पर्यो। नम्बर 1 मा यखन छ, एसी रहेको छ, एयर कन्डिसनर एसी भइहाल्यो यखन। त्यसै गरी 2 मा छिम्दे रहेको छ, छिम्दे भनेको बेड भइहाल्यो, खाट अथवा बिस्तारा भइहाल्यो। उइजा छ, कुर्सी छ, 3 नम्बरमा यो कुर्सी भयो। त्यसै गरी छेक्साङ छ, डेस्क भइहाल्यो 4 नम्बरमा यो छेक्साङ डेस्क अथवा टेबल भन्ने कुरा भयो। र 5 नम्बरमा ओच्चाङ छ। ओच्चाङ भनेको के हो त? दराजको बारेमा छ। र यहाँ एउटा झ्याल पनि देखिएको छ। झ्याललाई के भन्छ त? छाङमुन भनेर भन्छ। मुन भनेको ढोका भनेर हामी पहिला पढेका थियौँ भने अब त्यसमा फेरि अन्य कुराहरू छ। यहाँ 6 नम्बरमा सोफा भनेको छ। सोफा पनि दिएको छ, हेरौँ। सोफा दिएको छ 6 नम्बरमा। 7 नम्बरमा टेलिभिजन टिभीलाई दिएको छ। 8 नम्बरमा छन्जारेन्जी भनेको के हो त? ओभन है त। यो इलेक्ट्रिक ओभन हो। यो बिजुलीबाट जस्तै पाउरोटीहरू, भातहरू, अन्डाहरू त्यसमा राखेर तातो बनाउन सकिन्छ 5-7 मिनटमा। यो चाहिँ ओभन हो, यसलाई छन्जारेन्जी भनेर भनिन्छ। त्यसै गरी 9 नम्बरमा सेथाक्की भनेको छ। सेथाक्की भनेको के हो त? वासिङ मेसिन, लुगा धुने मेसिन भनेको हो, त्यो पनि यहीँ दिएको छ 9 नम्बरमा। त्यसै गरी 10 नम्बरमा नेङजाङको फ्रिज भइहाल्यो, फ्रिज दिएको छ। त्यसै गरी छङ्सोगी, छङ्सो आधा सफा गर्नु हो भने छङ्सोगी भ्याकुम क्लिनरलाई दिएको छ। र 12 नम्बरमा सिकथाक भनेको खाना खाने टेबल, डाइनिङ टेबलको बारेमा पनि दिएको छ। के हो त यो? खाना खाने टेबल हो, डाइनिङ टेबल हो, सिकथाक भनेर भनेको छ है त। यसरी हामीले यो 12वटा मिनिङहरू हेऱ्यौँ, हाम्रो कोठामा हुने, घरमा हुने सामानहरूलाई हेऱ्यौँ। र यहाँ भनेको छ क्रिमल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी थेवारल वान्सङ आशय उदाहरणमा जस्तै कुराहरूलाई हामीले यहाँ संवादलाई पुरा गर्नुहोस् भनेको छ, हामीले पुरा गर्नु पर्यो। फोगी एक्जाम्पलमा यहाँ के छ त? यो खाट हो नि त। खाटलाई के भन्छ भन्दा छिम्दे भनेर भन्छ। र गाले सोधेको छ इगन मोएयो, यो चिज के हो अथवा यो के हो भनेर सोधेको छ भने नाले जवाफ दियो छिम्दे। छिम्दे भनेको खाट हो र यहाँ फाच्छिम छैन, फाच्छिम नआउनु भनेको भी भवेलमा एन्डिङ छ, भवेलमा एन्डिङ छ भने इन्फर्मल ल्याङ्ग्वेजमा हो भन्नको लागि एयोको प्रयोग गर्नु पर्यो। त्यही भएर छिम्दे एयो भनेको छ, छिम्दे एयो भनेको खाट हो भनेर भनेको हो। त्यसै गरी 1 नम्बरमा यहाँ टेबल रहेको छ। भर्खरै हामीले टेबलको बारेमा पढेर आइसकेका छौँ। के हो त यो? सिकथाक भनेर यहाँ चित्र दिएको थियो, यो सिकथाक हो भनेर भन्नु पर्यो भने इगन मोएयो यो के हो भन्दाखेरि हामीले यही ल्याउने हो, कुनै नयाँ कुरा गर्ने होइन, यहीँ भएको यो सिकथाक भइहाल्यो है त। सिकथाक भयो, यसमा मात्र हामीले छुट्याउने कन्सोनेन्ट एन्डिङ छ, कन्सोनेन्ट एन्डिङ आयो भने इ ए यो लाउनु पर्यो, सिकथाक ए यो डाइनिङ टेबल हो भनेर भन्नु पर्यो। त्यसै गरी इगन टेलिभिजन भनेपछि फाच्छिम आयो भने इ ए यो लगाउनु पर्यो, टेलिभिजन इ ए यो यो टिभी हो भन्नु पर्यो। 3 नम्बरमा के हो त? इगन म ए यो, यो के हो भन्दाखेरि हामीले यहाँ हेरेका थियौँ छङ्सोगी भ्याकुम क्लिनर हो नि त, हो भ्याकुम क्लिनर हो भनेर भन्नु पर्यो। र यहाँ छङ्सोगी भनेको भ्याकुम क्लिनर हो भनेर भन्नु पर्यो। छङ्सो हादा भनेको सफा गर्नु हो भने गी भनेको खिग्गे हो है त, खिग्गे भनेको गी आयो यहाँ, छङ्सोगी आयो, फाच्छिम छैन भने यो बेलामा ए यो लाउनु पर्यो, छङ्सोगी ए यो भ्याकुम क्लिनर हो भनेर बनाउनु पर्यो। इन्फर्मल ल्याङ्ग्वेजमा ए यो र इ यो प्रयोग गर्न सकिन्छ भने त्यसकै बारेमा अब मुनफब इल ग्रामर 1 मा दिएको छ नाउन प्लस इगा इस्सयो अथवा अपसयो भनेर दिएको छ। जस्तै यहाँ फाच्छिम छ भने इ इस्सयो अथवा इ अपसयो लगाउने अरे, र फाच्छिम छैन भने गा इस्सयो अथवा गा अपसयो भनेर लगाउने। जस्तै छेक्साङ भनेर भनिदियो, छेक्साङ भनेको के हो त? टेबल हो, यसमा फाच्छिम भएको हुनाले इ इस्सयो भनेर भन्ने, छेक्साङी इस्सयो भनेर भन्नु पर्यो। त्यसै गरी टेलिभिजन भनेको टिभी हो, फाच्छिम छ भने यसमा पनि इ लाउनु पर्यो, टेलिभिजनी अपसयो, अप्ताबाट अपसयो भनेर इन्फर्मल ल्याङ्ग्वेज बनाएको छ भने यदि फाच्छिम छैन, काटेको छ, फाच्छिम छैन भने त्यो बेलामा के गर्ने त भन्दाखेरि गा इस्सयो अथवा गा अपसयो लगाउने। जस्तै सोफा भन्दाखेरि फाच्छिम छैन, सोफा गा इस्सयो, सोफा छ, नेङजाङ्गो गा अपसयो फ्रिज छैन भनेर भन्नु पर्यो। यसरी इत्ता र अप्तासँग लाउँदाखेरि इ र गा पनि लगाउनु पर्छ है भन्ने कुरा यहाँ जनाइएको छ है त। योभन्दा पहिला हामीले एक्जाम्पलमा जस्तै इरुम भनेको नाम हो भने यसमा इ लगाएर इरुमी मोयो भनेर बनाएका थियौँ, तिम्रो नेम के हो भन्ने कुरा गरेका थियौँ, इ र गालाई लगाइसकेका थियौँ। त्यसै गरी हामीले यसमा त्यही इ र गा सँगसँगै इत्ता र अप्तालाई पनि लगाउनु पर्नेछ भन्ने कुरा हो भने अब यहाँ एक्जाम्पलमा ए भनेको पनि एक्जाम्पल फोगी जस्तै नै हो, फोगी नै हो, फोगी भन्नु र ए भन्ने एउटै हो है त, फोगी। र यहाँ ओच्चाङी भनेको छ, हेरौँ। जस्तै यहाँ चाहिँ ओच्चाङ भनेको दराज हो भने इ आएको छ, ओच्चाङी इस्सयो भनेर भन्छ, दराज छ भनेर भनेको छ। त्यसै गरी उइजा भनेकोमा गा लागेको छ, किन भन्दा फाच्छिम छैन, त्यही भएर गा, उइजा गा इस्सयो भन्छ, कुर्सी छ भनेर भन्छ भने खम्फ्युथ भन्नेमा पनि फाच्छिम छैन, नभएपछि गा, खम्फ्युथ गा अप्सयो, कम्प्युटर छैन भनेर भन्छ। यसरी यदि कुनै पनि कुरा छ अथवा छैन, इत्ता अथवा अप्ता भनेर भन्नु पर्यो भने त्योभन्दा अगाडि त्यो नाउनसँग इ अथवा गा पार्टिकल अनिवार्य लगाउनु पर्छ है भनेर यो ग्रामरले सिकाएको छ। र अब यहाँ भनेको छ, ए यहाँ त्यही भनेको छ, 존재나 소유에 대하여 물을 때는 형태 변화 없이 이가 있어요 अथवा 이가 없어요를 사용한다 भनेर भनेको छ। कुनै पनि मान्छेलाई केही कुरा छ अथवा छैन भनेर हामीले सोधेको हुन्छ भने त्यस्तो बेलामा एउटा नाउनसँग हामीले जुन कुरालाई निर्देशन गर्छौँ त्यो निर्देशन कुरा गरेको कुराको नाउनसँग चाहिँ पक्कै पनि इरागालाई थप्नुपर्छ भनेर भनेको छ। इल्बन एक नम्बरमा हेरौँ, फोगी वा खाच्छे मुन्जाङल सुसयो भनेर भन्छ। सुदा भनेको लेख्नु भनेर हामीले पढेका थियौँ, सुदा भनेको लेख्नु है त, लेख्नु। यहाँ त्यही भनेको छ। उदाहरणमा जस्तै गरेर वाक्यलाई लेख्नुहोस् अरे, जस्तै फोगीमा चाहिँ के हो त, छेक्साङ हो, छेक्साङमा चाहिँ के हो त, छेक्साङी इस्सयो, फाच्छिम छ नि त, हो फाच्छिम छ भने के भन्नु पर्यो त, ई पार्टिकल लाउनु पर्यो र यहाँ छ भने इस्सयो भनेर भन्नु पर्यो। यदि छैन भने यस्तो काट्टा हुन्थ्यो, छेक्साङ छैन भन्ने हुन्थ्यो भने त्यो बेलामा अप्सयो भनेर भन्नुपर्ने हुन्थ्यो। यहाँ चाहिँ छ, त्यही भएर र एउटा कुरा त यहाँ फाच्छिम छ, फाच्छिम भएपछि ई लाउनु पर्यो, अर्को कुरा इस्सयो भनेर लगाउनु पर्यो। जस्तै यो छिम्दे भनेकोमा छ भन्नु पर्यो भने यो बेलामा छिम्देको पहिला के हुने भयो त, छिम्दे नै बनाउनु पर्यो। अब फाच्छिम छैन नि त, फाच्छिम छैन भने यो बेलामा गा बनाउनु पर्यो, छिम्दे गा। अनि के बनाउने त, छैन भने अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु हो। अब चाहिँ यहाँ के भयो, छ भनेको छ भने इस्सयो भनेर बनाउनु पर्यो, यसरी इस्सयो भनेर बनाउनु पर्यो है त। त्यसै गरी दुई नम्बरमा सोफा छैन, सोफा नभएपछि सोफाको सट्टामा हामी सोफा नै लेख्ने हो, फाच्छिम छैन यसमा पनि, नभएपछि सोफा गा भनेर भन्नु पर्यो, सोफा गा। र सोफा छैन नभएको हुनाले अप्ताबाट अप्सयो भनेर बनाउनु पर्यो, सोफा छैन बनाउनु पर्यो। सिकथाक डाइनिङ टेबल छ भएको हुनाले सिकथाक भन्यो, फाच्छिम आयो भने यी लाउनु पर्यो, सिकथागी इस्सयो भनेर बनाउनु पर्यो। र यहाँ ओच्चाङ भनेको दराज हो, कपडा राख्ने दराज हो, ओच्चाङमा के हो त, फाच्छिम छ भने भएकोमा यी भन्नु पर्यो। र यहाँ यो छैन नि त, काट्टा लागेको छ, छैन भने अप्सयो, ओच्चाङी अप्सयो दराज छैन भनेर हामीले एन्सर लगाउनु पर्यो। पक्कै पनि बुझ्नुभयो होला तपाईले। र दुई नम्बरमा हेरौँ, दुई नम्बरमा खोरिमुल फोगो फोगी वा खाच्छे थेवारल भन्छङ आशयो भन्छ। चित्रलाई हेरेर उदाहरणमा जस्तै गरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ एयरकन एसी छ होला, यसले एसी चलाउन लागेको छ, यहाँ लाइट पनि रहेको छ, यहाँ ऊ मजाले सोफामा बसेको छ, यहाँ रिमोट लिएको छ हातमा र यहाँ फोगी उदाहरणमा गाले भन्छ 청소기가 있어요 भनेर भन्छ। यहाँ 청소기 भ्याकुम क्लिनर छ भनेर भनेको छ भने नाले आनियो 청소기가 없어요 होइन, भ्याकुम क्लिनर छैन भनेर एन्सर दिएको छ है त। अब यहाँ एक नम्बरमा गाले सोधेको छ यखनी इसयो एसी छ भनेर भनेको छ उसले भने हामीले चित्रमा त देखिसक्यौँ नि त, यहाँ त एसी त छ भने के भन्नु पर्यो त ने भन्नु पर्यो, हजुर भनेर भन्नु पर्यो। अनि यहीँ भएको कुरा यही यखनी इसयो भन्नेलाई यखन छ भनेर यहाँ इसयोमा यो क्वेसन मार्क नराखिकन यहाँ फुल स्टप लगाइदिनु पर्यो, हजुर यखन छ भनेर भन्नु पर्यो है त। भने इभन दुई नम्बरमा नेङजाङगोगा इसयो भनेको छ, यहाँ फ्रिज छ भनेको छ, यहाँ फ्रिज कतै पनि देखिएको छैन भनेपछि हामीले छैन भनेर भन्नु पर्यो। नेङजाङ्गो छैन भनेपछि आनियो भन्नु पर्यो है त। आनियो भनेको नै होइन, नेङजाङ्गोगा के भन्नु पर्यो त नेङजाङ्गोगा यति लाउनै पर्यो र यहाँ नभन्नु भनेपछि अप्ताबाट अप्सयो भन्नु पर्यो, यसरी नेङजाङ्गोगा अप्सयो भनेर भन्नु पर्यो। भने साम्बन 3 नम्बरमा टेलिभिजनी इसयो टिभी छ भनेर सोधेको छ यहाँ, र टिभी त हामीले यहाँ देख्न सकिन्छ, यत्रो ठुलो टिभी छ नि त, त्यही भएर नाले के भन्नु पर्यो त छ भने ने हजुर भनेर टेलिभिजनी भन्नै पर्यो, यहीँ दिएको छ टेलिभिजनी र हुनु भनेको इसयो भनेको हो, टेलिभिजनी इसयो भनेपछि यहाँ एन्सरमा फुल स्टप लाउनु पर्यो, ने टेलिभिजनी इसयो हजुर टिभी छ भनेर बनाउनु पर्यो। भने अब थेवा संवादलाई हामी सुन्छौँ र यो संवादमा पनि यहाँ चित्रहरू छ, यहाँ कुर्सी छ, यहाँ बेडहरू छ, त्यसैगरी यहाँ लाइटहरू छ यो कोठामा। भने अब यहाँ दुईजनाको संवाद छ, एउटा तारा र एउटा फुवाङको दुईटाको कुराकानी छ र यहाँ ताराले भन्छिन् छिम्देगा इसयो भनेर यहाँ के छ त खाट छ बेड छ भनेर भन्दाखेरि ने छिम्देगा इसयो हजुर खाट छ भनेर भनेको छ। भने ताराले सोध्छिन् ओच्चाङदो इसयो ओच्चाङ पनि छ, कपडा राख्ने दराज पनि छ भनेर उनले सोधेकी छन्, तर यहाँ चित्रमा देखिएको छैन, यहाँ कहीँ पनि ओच्चाङ छैन। नभएपछि आनियो नाइ ओच्चाङ अपसयो दराज चाहिँ छैन, सोफाका इसयो बरु के छ त सोफा चाहिँ यसलाई चाहिँ सोफा भनिदिएको छ, बरु के छ त सोफा छ भनेर भनेको छ है त। अब यसलाई हामी एकचोटि लिसनिङलाई सुनौ, ट्र्याक नम्बर 38।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
Listening कस्तो तरिकाले भनेको छ टोनलाई याद गर्नु होला, उच्चारण पनि याद गर्नु होला। अझ एकचोटि सुनौ हामी।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
दराज छ भन्दाखेरि होइन, के छ त दराज छैन तर सोफा छ भनेर उसले जवाफ दिएको छ। भने तपाईहरुले यसलाई आफ्नो कपीमा मिनिङहरू टिप्नु होला है त, मिनिङहरूलाई मजाले टिपेर घोक्नु होला, नत्र सुनेको भरमा मात्र पछि बिर्सिहाल्न सकिन्छ। र यहाँ दुईटा प्रश्नहरू पनि राखिएको छ, थेदा भेफाय जवाफ दिई हेर्नुहोस् भन्छ। एकले ओच्चाङी इसयो भनेर सोधेको छ, यहाँ के छ त कपडा राख्ने दराज छ भनेर सोधेको छ र यहाँ दराज चाहिँ छैन नि त, नभएपछि के भन्नु पर्यो त आनियो के भनेको छ दराज छ भन्दा छैन भनेको थियो, नभएपछि के भन्नु पर्यो त आनियो ओच्चाङोन अप्सयो सोफाका इस्सयो, होइन दराज छैन भनेर भन्न पनि सकियो। त्यसो भए यहाँ सोफा छ भन्न पनि सकियो, यहाँ चाहिँ छैन मात्रै भनिदिए भयो। भने दुई नम्बरमा सोफाका इस्सयो, सोफा छ भन्दाखेरि ने इसुमिदा पनि भन्न सकियो, ने इस्सयो भनेर इन्फर्मलमा भन्न पनि सकियो। हामीले फर्मलमा ने भनेर इत्ताबाट सुम्निदा लाएर ने सुम्निदा हजुर छ भनेर पनि भन्न सकिन्छ। भने यहाँ भनेको छ एक्जाम्पलमा फाङे छेक्साङी इस्सयो भनेर भनेको छ। यो कोठामा चाहिँ छेक्साङ टेबल छ र उइजादो इस्सयो भनेर भनेको छ। कुर्सी पनि छ, टेबल छ अनि कुर्सी पनि छ भन्यो भने यो पनि भन्यो भने यहाँ एउटा ग्रामरको बारेमा दिएको छ है। दो भनेको नाउन प्लस दो भनेको के हो त पनि भनेर भनेको हो। यो ग्रामरलाई टिप्नु होला। यसले के अर्थ दिन्छ भने नाउन प्लस दो भनेको पनि, मसँग यो पनि छ त्यो पनि छ, सामसुङ मोबाइल पनि छ, आइफोन पनि छ, हाम्रो पसलमा दुध पनि छ, दही पनि छ भनेर एउटा चिज भनेको छ, त्यो सँगसँगै अर्को चिज पनि छ भनेर पनि भन्नु पर्दाखेरि यो दो भन्ने प्रयोग हुन्छ भन्ने कुरा हो है त। अब भने हामी छेसी थोइन फ्योयनुल ह्वार्योङ हाय थेवा हेफसेयो भनेर यहाँ भनेको छ, चित्र पनि राखिएको छ र यहाँ निर्देशन गरिएको एउटा अभिव्यक्तिहरूलाई प्रयोग गरेर सायङ आधा ह्वार्योङ आधा भनेको उस्तै उस्तै हो, प्रयोग गरेर के गर्ने त थेवा हेफसेयो संवाद गरी हेर्नुहोस् भनेर भनेको छ। र यहाँ चित्र दिएको छ, एउटा छन्जारेन्जी भनेर दिएको छ यो ओभनको बारेमा र अर्को नेङजाङ्गो भनेको छ भने छन्जारेन्जीगा इस्सयो भनेर सोधेको छ। तपाईकोमा ओभन छ भन्दाखेरि ने छन् ए आनियो भन्यो है त, होइन छन्जारेन्जीगा अप्सयो होइन नि, छन्जारेन्जी चाहिँ छैन, यो इलेक्ट्रिक ओभन चाहिँ छैन भनेर भन्यो। त्यसो भए मगा इस्सयो के छ त भन्दाखेरि नेङजाङ्गोगा इस्सयो बरु के छ त फ्रिज छ भनेर यहाँ फ्रिजको चिन्ह दिएको छ, तर यहाँ छन्जारेन्जी छैन भने। अब यहाँ एउटा छेक्साङको कुरा आएको छ, एउटा उइजाको कुरा आएको छ। छेक्साङ भनेको टेबल भनेको हो र यहाँ के हो त उइजा भनेको छ, उइजा भनेको कुर्सी भनेको हो। र यसमा पक्कै पनि यहाँ टेबल पनि देखिएको छ र यहाँ कुर्सी पनि देखिएको छ भने छेक्साङ र उइजा छ भने के भन्नु पर्यो त अब दुईटै छ भन्ने हो भने दोले जोड्न सकियो, छेक्साङ इस्सुमिदा अथवा छेक्साङ इस्सयो र उइजा दो इस्सयो भन्यो भने कुर्सी पनि छ भन्न पनि सकिन्छ। अथवा सिङ्गल सिङ्गल सोधेर यहाँ छेक्साङ भन्यो भने फाच्छिम छ, त्यही भएर छेक्साङ इ लाउनु पर्यो। यो छेक्साङमा इ लाएर छेक्साङ इस्सयो, छेक्साङ छ भनेको छ, टेबल छ भनेर भन्यो भने के भन्नु पर्यो त छ नि त भएको कुरालाई ने छेक्साङी इस्सयो भनेर जवाफ दिन सकियो। त्यसै गरी उइजा गा भन्नु पर्यो, यो उइजामा गा पार्टिकल लाउने भयो, भाच्छिम छैन। उइजागा इस्सयो भनेर सोध्यो भने ने उइजागा इस्सयो, हजुर के छ त उइजा कुर्सी पनि छ भनेर भन्न सकियो। अथवा मसँग छेक्साङ हागो उइजा दो इस्सयो पनि भन्न सकिन्छ है त। कुर्सी र टेबल पनि छ भनेर भन्न पनि सकिन्छ। यसरी नै तपाईले अन्य सामानहरूको पनि बनाउन सक्नुहुन्छ। र यहाँ फारुम भनेर दिएको छ, कम्बाइन भोवेलको ओ प्लस ई ओइ र उ प्लस ई उइ भनेको थियो र त्यही कुरालाई यहाँ दिएको छ। यसको पनि हामी सामान्य लिसनिङ छ, त्यही पनि हामी सुनिहेरौँ न त एकचोटि है।
1. 외, 위. 2. 외국, 외모, 해외, 가위, 바위.
यसको याद गर्नुभयो होला, यदि यो सुरुमा छ, एउटा शब्द मात्रै छ भने अथवा शब्दको सुरुमा छ भने त्यो बेलामा चाहिँ वे उच्चारण गरिएको छ, वे वे भनेको छ भने अब यदि पछाडि छ भने त्यो बेलामा वै भनेर पनि सुनिएको छ, ओ र इ वै भनेको छ। यहाँ चाहिँ उ र इ उइ भनेको भयो, दुईटा चाहिँ उइ उइ भन्ने भयो। टोनमा थोरै चाहिँ वे पनि आएको छ है त। योमा चाहिँ वैमा वे अथवा वै आएको छ भने यसको पुरै उइ नै हुने भयो। यसलाई पनि ध्यान दिनु होला भन्दै हामी अहुई ए शब्दावली दुईमा जाउँ। शब्दावली दुईमा छाङ्सो प्यालेस ठाउँको कुरा छ र यहाँ चित्र दिएको छ। यो चित्र अनुसार यहाँ विभिन्न किसिमको ठाउँको नामहरू छ। नम्बर 1 मा वैसा छ। वैसा भनेको कम्पनी भइहाल्यो, कम्पनी मिनिङ टिप्नु होला। दुईमा सिक्ताङ भनेको रेस्टुरेन्ट, तिनमा उनेङ भनेको ब्याङ्क, चारमा कफी सप भनेको कफी सप, त्यसै गरी पाँचमा फ्यानिजम भनेको के हो त एएम पिएम सप जस्तै हो है त। यो फ्यानिजम भनेको 24 घण्टा खुल्छ, यो 24 घण्टै ओपन हुने पसल हो एएम पिएम सप भनेको है त। फ्यानिजम जुन यो 5 नम्बरमा देखाइएको छ, यहाँ 24 घण्टा खुलिरहन्छ, सामानहरू किन्न पाइन्छ। त्यसै गरी सिजाङ भनेको बजार भइहाल्यो, मार्केट भइहाल्यो। मियोङसिल भनेको ब्युटी पार्लर, हेयर सैलुन भयो। त्यसै गरी सुपर मार्केट भनेको सुपर मार्केट, याक्कुक भनेको फार्मेसी औषधि पसल, फ्याङोन भनेको हस्पिटल र उछेगुक भनेको पोस्ट अफिस यानि कि हुलाक कार्यालय भयो भने अब हामीले यो 11वटा मिनिङ पनि एकदमै महत्त्वपूर्ण छन्, यसलाई पनि तपाईले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ अथवा मिनिङ कपीमा लेखेर पनि राख्न सक्नुहुन्छ भने अब यहाँ दिएको छ अझै छिप भनेको के हो त घर भयो। 12 नम्बरमा छिप भनेको घर, फाङ भनेको घरभित्रको कोठा भइहाल्यो, वाजाङसिल भनेको रेस्टरुम टोयलेट भइहाल्यो। त्यसै गरी खसिल भनेको लिभिङ रुम अथवा हामीले बैठक कोठा भनेर भन्न सकिन्छ, बैठक कोठा हो भने फुवक भनेको किचन यानि कि भान्सा कोठालाई चाहिँ फुवक भनेर भनिन्छ है त। अथवा त्यसलाई योरी आधा पकाउनुबाट योरीसिल भनेको सिल भनेको नि कोठा हो, योरीसिल भनेर पनि भनिन्छ भने फुवक भनेको पनि त्यही हो, भान्सा कोठा भनेर भनेको हो। र ठाउँहरू भन्दा यगी भनेको यहाँ नजिकै छ भने यगी, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ र खिसुक्सा भनेको होस्टल है त। कम्पनीले हामीलाई दिएको ठाउँ होस्टललाई चाहिँ खिसुक्सा भनेर भनिन्छ। यो कुराहरू पनि अति महत्त्वपूर्ण छ, यसलाई पनि जान्नु पर्यो। र अब यहाँ भनेको छ खुरिमोल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छे उदाहरणमा जस्तै गरेर थेवारोल वानसङ आसेयो संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। वानसङ हादा भनेको के हो त पुरा गर्नु है त, कुनै पनि काम पुरा गर्नुलाई वानसङ हादा भनेर भनिन्छ। फोगी उदाहरण छ, यहाँ के छ त एउटा चित्र देखिएको छ र यगिनन अदिएयो यो कहाँ हो भनेर भनेको छ है त। यगी भनेको यहाँ हो, अदि भनेको कहाँ भनेको हो। यो कहाँ हो भन्दाखेरि सामुसिल यो के हो त अफिस हो भनेर भन्यो। फाच्छीमा आएको हुनाले यसमा इएयो लगाएको छ, यो अफिस हो भन्यो, यहाँ अफिसको चित्र राखिएको छ भने। त्यसै गरी 1 नम्बरमा याक्कुक भनेको औषधि पसल हो, हामीलाई थाहा नै छ। यगिनन अधिएयो भनेर सोधेको छ, यो कहाँ हो भनेर सोधेको छ भने हामीलाई थाहा भइसक्यो, याक्कुक भन्ने कुरा हामीलाई थाहा भइसक्यो, औषधि पसल भन्ने कुरा हामीलाई थाहा भइसक्यो भने याक्कुक चाहिँ लेख्नु पर्यो, याक्कुक। अब यहाँ के हो त फाच्छिम पनि आएको छ, फाच्छिम आयो भने के भन्नु पर्यो त इएयो भन्नु पर्यो है त। याक्कुक इएयो यो चाहिँ के हो त फार्मेसी हो भनेर भन्नु पर्यो। त्यसै गरी यहाँ 2 नम्बरमा यगिनन अधिएयो यो कहाँ हो भन्दाखेरि के भन्नु पर्यो त भन्दा यो त के हो त वैसा हो नि त, यहीँ माथि लेखिदिएको छ कम्पनी हो यी भनेपछि वैसा, यसमा भवेल इन्डिङ छ, फाच्छिम छैन, फाच्छिम छैन भने ए यो लाउनु पर्यो। होइसा ए यो कम्पनी हो भन्ने कुरा भयो। त्यसै गरी 3 नम्बरमा फ्यनिजम भन्यो, एएम पिएम सबको कुरा गरेको छ, 24 घण्टा खुल्ने पसलको कुरा गरेको छ। यगिनन अदिएयो यो कहाँ हो भन्दाखेरि फ्यनिजम भन्ने त हामीलाई थाहा भयो। फ्यनिजम भयो भने अब फाच्छिम छ, फाच्छिम भयो भने इएयो गर्नु पर्यो। फ्यनिजम इएयो, यो के हो त एएम पिएम सप हो भन्नु पर्यो। यसको उच्चारण फ्यनिजम भनेर यस्तो उच्चारण हुन्छ है त। फ्यनिजम बीचमा आयो भने यसको उच्चारण इ मात्रै हुन्छ बीचमा आउँदाखेरि, र यो न यहाँ गएर नि भएको है त, फ्यनिजम भन्ने हुन्छ। यसको उच्चारणहरू राम्रोसँग जान्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर, यो पिबिटिके को प्लेलिस्टमा गएर तपाईले बेसिक कोरियन भनेर लास्टमा एउटा फोल्डर देख्नुहुन्छ, त्यसमा सबै तपाईले उच्चारण विधिको नियमहरू राखेको भिडियोहरू छ, त्यहाँबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ है। भन्दै 4 नम्बरमा यो मियोङसिल छ, कैँचीको चित्र छ, यहाँ कपाल काट्ने ठाउँ हो यो पक्कै पनि। र मियोङसिल भनेको छ यगिनन अदिएयो यो कहाँ हो भनेको छ, हामीलाई थाहा भइसक्यो यो कहाँ हो त, मियोङसिल हो नि त। मियोङसिल भनेको यो ब्युटी पार्लर हो भन्ने कुरा थाहा भयो, फाच्छिम आएको हुनाले इएयो लगाउनु पर्यो है त। मियोङसिल इएयो यो के हो त, ब्युटी पार्लर हो भनेर भन्नु पर्यो भने अब हामी जान्छौँ मुनफब ए ग्रामर 2 मा छ नाउन प्लस ए भनेको छाङ्सो हो, यो ठाउँको पछाडि हो र यो एले मा भन्ने अर्थ दिन्छ भनेर अगाडि पनि हामी हेरिसकेका छौँ। र यो ए चाहिँ छाङ्सोनुन नाथनेनन म्याङ्सा वा ख्यारा भाया सारामिना मुल्गनी छोन्जे हानन छाङ्सुरल नाथनेन्दा भनेर भनेको छ। कुनै पनि ठाउँसँग जोडिएर आउँछ र त्यो नाउनमा लगाउनै पर्दछ भनेर भनेको छ। जस्तै एक्जाम्पलमा भनेको छ वाङमिन हुन् भनेको यो मान्छेको नाम होला। वाङमिन हुन्, वाङमिन चाहिँ सामुसिल भनेको अफिस हो भने यो एउटा ठाउँ भयो, त्यही भएर यहाँ मा भन्ने अर्थ दियो। सामुसिरे इस्सयो अफिसमा छ अथवा हुनुहुन्छ भनेर भन्छ। त्यसै गरी यहाँ छिम्देनुन बेड चाहिँ फाङ भनेको कोठा हो, ए भनेको मा, फाङे इस्सयो भनेको कहाँ हो त कोठामा, इत्ताबाट छ भनेर भन्यो, बेड चाहिँ कोठामा छ भन्यो। त्यसै गरी खसिल भनेको बैठक कोठा हो भने ए लाएर मा खसिरे सोफागा इस्सयो, बैठक कोठामा के छ त सोफा छ भनेर भन्ने खालको यसले अर्थ दिएको छ। यो सामान्य सिङ्गल पार्टिकल हो, कुनै पनि त्यस्तो अपवाद भवेल कन्सोनेन्ट फाच्छिम भएको नभएकोसँग मतलब भएन, सबैमा नाउनमा अथवा यो छाङ्सो ठाउँको पछाडि हामीले ए लगाइयो भने मा भन्ने अर्थ दिन्छ र यो नाउनमा मात्रै जोड्ने हो भनेर बुझ्नुभयो भने हुन्छ है त। भने अब 1 नम्बरमा फोगी वा खाच्छी मुन्जाङल सुसेयो उदाहरणमा जस्तै गरेर वाक्य लेख्नुहोस् भन्छ। सुदा भनेको लेख्नुबाट भिएसटी प्लस सेयो उसेयो पढेको हो नि हामीले, भिएसटी प्लस सेयो भवेल इन्डिङ आयो भने सेयो, यदि कन्सोनेन्ट इन्डिङ आयो भने उसेयो लगाइयो भने यसले के दिन्छ त अर्थ, कुनै पनि काम नुहोस् भनेको हो, अरूलाई चाहिँ ल यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर यो के हो त अर्डर दिएको हो, अर्डर सेन्टेन्स हो यो है त। यसले चाहिँ अर्डर दिएको हो भनेर पनि बुझ्नु पर्यो। र अब हामी यसै गरी हामीलाई यहाँ लेख्नुहोस् भनेको छ, सुदा भनेको लेख्नु हो भने यो सुदाको दालाई हटाएर यहाँ सुसेयो बनाइएको छ, भवेल इन्डिङ भएको हुनाले यहाँ सेयो प्रयोग गरेको छ। हामीले यहाँ भीमा सीईमा भनेर यसरी पहिला पढेका थियौँ, त्यही कुरालाई जनाइएको छ। र यहाँ सामुसिल भनेको अफिस हो, कम्प्युटर हो भने हामी सामुसिल ए भन्नु पर्यो। अफिसमा कम्प्युटरगा इस्सयो, इस्सयो र अपसयो भन्दा इ र गालाई ल्याउने भनेर हामीले अगाडि पढेका थियौँ। इ र गालाई ल्याएर इस्सयो त्यहाँ छ भनेर हामीले बनाउनु पर्ने हुन्छ है त। यसलाई सारिहाल्नु होला अथवा स्क्रिनसट गर्नु होला।
अब चाहिँ हामीले 1 1 नम्बरमा रहेर के बनाउने हो त भन्दा फुवक भनेको भान्सा कोठा हो र यो फुवकको पछाडि ए जोड्नु पर्यो। फुवके नेङजाङ्गो भनेको फ्रिज हो भने फ्रिजको मा के हो त लास्टमा इन्डिङमा फाछिम छैन, नभएपछि नेङजाङ्गो फुवखे नेङजाङ्गो गा भन्नु पर्यो अनि इसयो भनेर भन्नु पर्यो। भान्सा कोठामा फ्रिज छ बनाउनु पर्यो। 2 नम्बरको खिसुक्सा होस्टेल हो र होस्टेलको पछाडि ए खिसुक्सा ए छिम्दे भनेको के हो त बेड हो, यसमा पनि फाछिम छैन भने गा छिम्देगा इसयो भनेर बनाउनु पर्यो। होस्टलमा बेड छ बनाउनु पर्यो। साम्बन 3 नम्बरमा खसिल बैठक कोठा हो। खसिल भनेको पनि सिङ्गल पार्टिकलमा ए लाउनु पर्यो। खसिल ए बैठक कोठामा टेलिभिजन भनेको फाछिम आयो भने यसमा चाहिँ ई लगाउनु पर्यो। टेलिभिजनी इसयो टिभी छ भनेर बनाउनु पर्यो। त्यसै गरी फ्यनिजम भनेको डिपार्टमेन्ट स्टोर एएमपिएम सब हो। फ्यनिजम ए त्यो डिपार्टमेन्ट स्टोरमा छन्जारेन्जी भनेको छ, इलेक्ट्रोनिक ओभन भनेको छ, यसमा पनि फाछिम छैन, नभएपछि गा छन्जारेन्जीगा इसयो इलेक्ट्रोनिक ओभन छ भनेर भन्नु पर्यो। ओभन 5 नम्बरमा फाङ भनेको कोठा हो, ए लाउनु पर्यो। फाङ ए कोठामा ओच्चाङ दराज है त, ओच्चाङ भनेपछि फाछिम आयो भने ई लाउनु पर्यो। ओच्चाङे इसयो भनेर बनाउनु पर्यो, दराज छ बनाउनु पर्यो। र युकबन 6 नम्बरमा मियोङसिल ब्युटी पार्लर हो। मियोङसिरे ब्युटी पार्लरमा उइजा कुर्सी हो, उइजामा फाछिम छैन, नभएपछि के लाउनु पर्यो त को छैन भने चाहिँ गा लगाउनु पर्यो है त, यी होइन उइजा गा बनाउनु पर्यो। उइजा गा इसयो भनेर बनाउन सकियो। ब्युटी पार्लरमा कुर्सी छ भनेर बनाउने हो। यसलाई तपाईले राम्रोसँग कपीमा सार्नु होला भन्दै 2 नम्बरलाई हेरौँ। 2 नम्बरमा भनेको छ क्रिमल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी थेवारुल वान्सङ आसेयो। चित्रलाई हेरेर उदाहरणमा जस्तै गरेर संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। र जाँदा जाँदै तपाईले हाम्रो इन्स्टिच्युटमा आएर यदि पढ्न चाहनुहुन्छ भने 98 560 84 564मा सम्पर्क गर्नुहुन्छ। साथै कोही तपाईको साथीहरू हुनुहुन्छ नयाँ पढ्ने भने नयाँ कक्षाहरू पनि भर्खरै सुरु भइरहेको छ, बिहान 7 देखि 8 बजे, त्यसै गरी 8 देखि 9 बजे भने हाम्रो यो अहिले मैले जुन पढाइरहेको नयाँ कोर्स बुक छ यसको लागि कक्षा तपाईको बिहान 6 देखि 7 बजे एउटा र 7 देखि 8 बजेको एउटा कक्षा रहेको पनि जानकारी गराउन चाहन्छु। भन्दै यहाँ एक्जाम्पल हेरौँ। फोगीमा फ्याङोन हस्पिटलको कुरा छ र निच्छानान सी नन्सी भनेको के हो त जी भनेको हो। निच्छानान जी चाहिँ अदिए इसयो अहिले कहाँ हुनुहुन्छ भन्दा हस्पिटलमा हुनुहुन्छ भन्नु पर्यो। फ्याङोन भनेको हस्पिटल हो र सिङ्गल पार्टिकल ए हस्पिटलमा भन्नु पर्यो। इसयो हस्पिटलमा हुनुहुन्छ भनेर बनाएको छ भने त्यसै गरी अब सिम्पल्ली हामीले 1 नम्बर छ यहाँ। 1 नम्बरमा के बनाउने हो भन्दाखेरि गाले भन्छ दारासेनन है त, यो थारासेनन अदिए इसयो भनेर भनेको छ है त। यो थाराजी चाहिँ कहाँ हुनुहुन्छ भन्दा यो के हो त सिक्ताङ हो नि त, रेस्टुरेन्ट हो भनेपछि यही सिक्ताङमा ए थपेर सिक्ताङे इसयो भनेर बनाइदिने, फुल स्टप लगाइदिने, सिक्ताङमा हुनुहुन्छ भन्ने। इभन 2 नम्बरमा चाहिँ आजिजासीनन, आजिजासी चाहिँ ओदिए इसयो कहाँ हुनुहुन्छ भन्दा यो त के हो त छिप हो, घर हो भनेपछि यहाँ चाहिँ छिप छ भने ए थप्दिन पर्यो र छिबे इसयो भनेर बनाउनु पर्यो है त। छिबे इसयो कहाँ हुनुहुन्छ भन्दा घरमै हुनुहुन्छ, छिबे इसयो भनेर बनाउनु पर्यो। त्यसै गरी यो फ्यनिजम हो र यहाँ भनेको छ थिआन सिनन ओदिए इसयो, थिआनजी कहाँ हुनुहुन्छ भन्दा यो के हो त फ्यनिजम हो र फ्यनिजमलाई नै लेखेर यसको पछाडि ए फ्यनिजममा इसयो हुनुहुन्छ भनेर बनाइदिने, एएमपिएम सबमा हुनुहुन्छ भनेर बनाइदिने हो भने साबन 4 नम्बरमा चाहिँ यो के हो त वाजाङसिलो हामीलाई थाहा छ र मिन मिन आउङसीनन ओदिए 있어요। मिनमिन आगुङसी चाहिँ कहाँ हुनुहुन्छ भन्दा यो के हो त? वाजाङसिल भनेको शौचालय हो नि त। हो, वाजाङसिल भयो, फाच्छिम छ भने पनि नभए पनि ए लगाइदिने, उच्चारण रलाई माथि लगाएर वाजाङसिरे 있어요 शौचालयमा हुनुहुन्छ भनेर यसरी हामीले यसलाई बनाउन सकिन्छ भने अबको कुरा के छ भन्दा थेवा यी संवाद 2 छ र संवाद 2 मा दुईजनाको बीचमा कुराकानी भएको छ। 40 नम्बर ट्र्याक छ, एउटा माधु र एउटा छाहारा भन्ने दुईजना क्यारेक्टरको बीचमा कुराकानी भएको छ। एकचोटि हेरौँ है त। यहाँ भनिएको छ निच्छनान सिनन अदिए इसयो भनेको छ। निच्छनानजी कहाँ हुनुहुन्छ भन्दा सिक्ताङे इसयो रेस्टुरेन्टमा छु भनेर उसले भनेको छ। अनि माधुले भन्छ आजिजा सिदो सिक्ताङे इसयो भने यो दो भन्ने ग्रामर पनि भनेर पढेका थियौँ नि हामीले। ए तिमी त रेस्टुरेन्टमा रहेछौ अनि यो आजिजा सी पनि सिक्ताङे इसयो रेस्टुरेन्टमै छ त भनेर सोद्धाखेरि आनियो नाइ आजिजा सिनन मियोङसिरे इसयो, होइन उनी त कहाँ छन् त ब्युटी पार्लरमा छन् नि त, सैलुनमा छन् भनेर भनेको छ। ठाउँको कुराहरू दिएको छ र एउटा यहाँ नाउन प्लस दो भन्ने ग्रामरलाई पनि राखेको छ जसले पनि भन्ने अर्थ दिन्छ भने यसलाई हामी एकचोटि लिसनिङलाई पनि सुनौ है त। अब पक्कै पनि यहाँ रहेको छ ट्र्याक नम्बर 40।
니찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
यसलाई उच्चारणमा ध्यान दिनु, अझ एकचोटि सुन्नु होला।
찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
यसरी यो संवाद सकिएको छ। अब चाहिँ थेवा हे फुवायो भनेको छ है त। यो कुन ग्रामर हो भन्दाखेरि VST plus आ अ य हे, इन्फर्मलमा आयो अयो ययो हेयो भनेर बनाइन्थ्यो भने यो आ अ य हे बनाउने इन्फर्मलको फर्मेटमा लैजाने, त्यसपछि फोदा भन्ने ग्रामर हो क्या। यी हेर्नु भनेको है त, यी हेर्नु भनेको हो। यसलाई फोदालाई इन्फर्मलमै फेरि टुङ्गाएर फोदा भनेर बनाएकोलाई के हो त फ्वायो भनेको है त। फो प्लस आ फ्वा अनि यो भनेर बनाइएको कुरा चेन्जिङ यति मात्र हो। आ अ य फोदाबाट थेदा हादा जवाफ दिनु उत्तर दिनुबाट थेदा हेफायो जवाफ दिई हेर्नुहोस् भनेर भनेको छ। र एक नम्बरले भन्छ निच्छानान सिनन सिक्ताङे इसयो, के निच्छानानजी सिक्ताङमा हुनुहुन्छ भन्दाखेरि ने भनेर भन्नु पर्यो, किन भन्दा यहाँ सोधेको थियो नि त, यी रेस्टुरेन्टमै छु भनेको थियो, कहाँ छौ भन्दा भनेपछि ने सिक्ताङे इसयो हजुर रेस्टुरेन्टमै हुनुहुन्छ भन्नु पर्यो। यो यस भन्ने क्वेसन भयो भने आजिजा सिनन अदिए इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ भन्दा त्यो त ब्युटी पार्लरमा भनेको थियो नि त। अन्त हामीले यहाँ हेरेका थियौँ नि, आजिजा सिनन मियोङसिरे इसयो भनेको छ। मियोङसिङ भनेको ब्युटी पार्लर हो। आजिजाजी चाहिँ मियोङसिल ए इसयो भनेर भन्नु पर्यो। आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ भनेर यसरी भन्नु पर्यो भने अब यहाँ भनेको छ छेसिथोइन फ्योयनुल 화룡하여 태화 해보세요 भनेर भन्छ। यहाँ निर्देशन गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भनेर भनेको छ। यहाँ चित्र पनि दिएको छ, यस देख्न सक्नुहुन्छ तपाईले। एउटा यो अफिस होला, यो यहाँ कम्पनीको डाटाको बारेमा पनि दिएको छ, डाटा एनालाइसिस पनि भनेको छ।
भने अब यहाँ के छ त? पक्कै पनि अफिसै होला। यहाँ भनिएको छ सामुसिल र कम्प्युटर भनेको छ। गाले भन्छ यगिनन अदियो यो कहाँ हो भन्दा यगिनन सामुसिर यो चाहिँ के हो त? अफिस हो भनेको छ भने सामुसिरे मोगा इसै अफिसमा के छ भन्दा विशेष गरी कम्प्युटर देखाइएको छ। कम्प्युटर भन्यो भने यामा के हो त? इ र गा लाउनु पर्यो, छ र छैन भन्नेमा इत्ता र अप्तामा, त्यही भएर यहाँ चाहिँ फाच्छिम छैन, नभएपछि गा इस्सयो कम्प्युटर गा इस्सयो कम्प्युटर छ भनेर बनाइएको कुरा छ भने हामीले अब यो खसिल भनेको बैठक कोठामा सोफा छ भन्ने कुरा बनाउने हो र यगिनन अधियो भनेको ठाउँमा हामीले यगिनन सो के भन्नु पर्यो त? खसिल भन्नु पर्यो, खसिल अनि इयो नै लाउनु पर्यो, खसिल इयो यो चाहिँ बैठक कोठा हो बनाउनु पर्यो। अनि खसिरे मोगा इसयो यो बैठक कोठामा के छ भन्दाखेरि सोफा भनेको छ। सोफामा पनि के छ त? यहाँ फाच्छिम थिएन र यहाँ हामी गा लगाइएका थियौँ, सोफामा नि छैन भने गा सोफा गा इसयो भनेर बनाउनु पर्यो है त। सोफा गा इसयो यहाँ के हो त? पक्कै पनि सोफा छ भनेर बनाउनु पर्यो भने अब युयङहान फ्योहान महत्त्वपूर्ण किसिमको अभिव्यक्ति रही आल्गेसुमिदा भनेको हुन्छ। मैले के हो त? बुझेँ भनेर भनेको छ, अन्डरस्ट्यान्ड भन्ने कुरा गरेको छ। गाले भन्छ थिआन्सी है त, थिआन्सी थिआन्जी इत्ता थुसिगाने छन्वा आसेयो। इत्ता भनेको पछाडि है त, इत्ता भनेको छ, यो इत्ता भनेको अलि पछाडि केही बेर पछि थुसिगाने 2 घन्टामा छन्वा आसेयो मलाई फोन गर्नुहोस्, 2 घन्टापछि फोन गर्नुहोस् भनेर थुसिए भने है, सिगाने होइन, थुसिए त पछि चाहिँ 2 बजे है त, हान्सी दुसी सेसी नेसी भनेको 2 बजे फोन गर्नुहोस् भनेर भन्दाखेरि नाले के भनेको छ त? ने फान्जाङनिम हुन्छ क्याप्टेनज्यू आल्गेसुमिदा, हजुर मैले बुझेँ, I understand भनेर भनेको छ। यसलाई कस्तो तरिकाले उनीहरूले बोल्छन् भन्ने कुरा पनि अहिले ट्र्याकमा राखिएको छ। 41 नम्बर ट्र्याक छ, यो 41 नम्बर ट्र्याक सुनौ।
알겠습니다.
디안 씨, 이따 2시에 전화하세요.
네, 반장님. 알겠습니다.
हुन्छ फान्जाङनिम मैले बुझेँ भनेर भनेको छ भने अब यहाँ विशेष गरी यस पाठमा मुनुवा वा छङ्बो यहाँको कल्चर संस्कृति र छङ्बो भनेको इन्फर्मेसन जानकारी के छ त यस पाठमा हामीले विशेष सिक्नुपर्ने भन्दा थोसी है त। यो हाङ्गुगे थोसी कोरियाको के हो त? सिटी सहरको बारेमा हामीले जान्नुपर्ने अति महत्त्वपूर्ण कुरालाई राखिएको छ। हामी अब यहाँ के छ भन्ने कुरा यसलाई हेरौँ। ल सहरको बारेमा हेरौँ हामी। हाङ्गुग ए है त, हाङ्गुगेनन हाङ्गे ए थुप्यलसी सौल वा हाङ्गे ए थुप्यल जाछिसी सेजोङ भनेर भनिएको छ। कोरियामा एउटा विशेष सहर सौल भइहाल्यो, सियोल भयो र एउटा यस्तो विशेष स्वायत्त सहर है त, विशेष किसिमको एउटा स्वायत्त सहर सेजोङ भनेर राखिएको छ, सेजोङ। त्यसै गरी यसदगे ए ख्वाङयक्सी भनेको 6वटा चाहिँ महानगरीय सहरहरू जस्तै इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजुगा इसुमिदा यिनीहरू छन्, सहरको नामहरू हो यो। र सौर हुन्, यो सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन थोसिरो एकदमै सबैभन्दा ठुलो सहरको रूपमा र छङछी ख्यङजे मुनवा ए छुङसिमची इम्निदा भनेर भनेको छ। र यो ठुलो त हो, यो ठुलो भइकन पनि अलिकति राजनीतिक र आर्थिक अनि सांस्कृतिक केन्द्रहरूले एकदमै भरिपूर्ण छ। यो चाहिँ अलिकति मुख्य गरेर यसलाई चिनिन्छ भनेर भन्ने कुरा रहेको छ भने छुब्यने भनेको त्यो सहरको छुफ्यन भनेको के हो त वरिपरि नजिकै अथवा यो सँगसँगै चाहिँ इन्छन ख्यङ्गिदो वा इन्छन छ ख्यङ्गिदो र हमके सँगै चाहिँ सुदोग्वानुल इरुम्य भनेको चाहिँ यो सँगसँगै के हो त यो इन्छन र ख्यङ्गिदोले एक महानगरीय क्षेत्रलाई इरुम्य भनेको जोड्दै यी छियगेनन् यो क्षेत्रमा चाहिँ ओसिफ्रोगा 50% नमनुन भन्दा पनि अझ बढी हाङ्गुक सारामदुरी कोरियन मानिसहरू खजु हाम्निदा बसोबास गर्दछन्। 50% भन्दा बढी मान्छेहरू यही सहरका वरिपरि यिनीहरूको बीचमा नै बसोबास गर्दछन्। र इन्छन हुन्, यो इन्छन चाहिँ थेहामिङ्गुक भनेको त्यो दक्षिण कोरिया है त, थेहामिङ्गुक भनेको यो दक्षिण कोरियाको ख्वामुनुरोस भनेको एकदमै प्रवेशद्वार नै हो अरे है, प्रवेशद्वार हो जहाँ इन्छन खुक्चे खोङाङवा अन्तर्राष्ट्रिय यो इन्छन विमानस्थल छ है त यो एयरपोर्ट। र इन्छन हाँगी यो एयरपोर्टको उइछिए इसुमिदा योमा अवस्थित रहेको छ, उइछी आधा यहाँ लोकेटेड रहेको छ, यसमा अवस्थित रहेको छ भनेर भनेको छ। र यो विस्तृतमा अझ एकचोटि हेरौँ के भनेको हो त भन्दा यहाँ कोरियामा एउटा विशेष सहर जुन सौल हो र त्यसै गरी अर्को एउटा विशेष स्वायत्त सहर भनेको सेजोङ हो र यहाँ छवटा चाहिँ महानगरीय सहरहरू छन् जुन इन्छन, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु रहेका छन् भने यो सौल चाहिँ सबैभन्दा ठुलो सहर हो र यहाँ राजनीतिक, ख्याङ्जे आर्थिक र मुनवा भनेको सांस्कृतिक छोङसेमजी इम्निदा भनेको त्यो एउटा केन्द्र नै हो, केन्द्रबिन्दु नै हो, राजनीतिक, आर्थिक र सांस्कृतिकको एउटा केन्द्र नै हो। त्यसै गरी यसको वरपरमा रहेको इन्छन र ख्यङ्गिदोसँगै रहेको यो सुदोग्वान इरुम्य भनेको यसलाई यो क्षेत्रलाई पनि एकदमै महानगरीय क्षेत्रको रूपमै जोड्दै यो क्षेत्रमा 50% भन्दा बढी कोरियन मान्छेहरूले बसोबास गरिरहेका छन् भने इन्छन चाहिँ यो दक्षिण कोरियाको एउटा ख्वान्मु उरोस भनेको एकदमै मेन प्रवेशद्वारकै रूपमा नै इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन एयरपोर्टमा लोकेटेड रहेको छ, एउटा अवस्थित रहेको छ, यस्तो किसिमको सहर हो भनेर यहाँ विस्तृत रूपमा दिएको छ है त। त्यसै गरी यहाँ भनेको छ बुसान हुन हाङ्गुगेस दुबन्चेरो खुन्थोसिरो भनेको बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो र सेगेजगिन ख्युमोए फुसान हाँगी इसुम्य भनेको त्यो बुसान चाहिँ विश्वस्तरीय एउटा बन्दरगाहकै एउटा मेन घर भएको छ। यहाँ चाहिँ आरुमदाउन हेब्यनी इस्स मानुन ख्वाङग्वाङगेकदुरी फाङमुन हाम्निदा भनेको यो चाहिँ धेरै पर्यटकहरूलाई एउटा आकर्षक गर्ने एउटा सुन्दर तटको रूपमा पनि के भएको छ त विकसित भएको छ र यहाँ पर्यटकहरू धेरै विदेशी पर्यटकहरू घुम्नको लागि आउँदछन्। त्यसै गरी इंगुनेनन छादोङछा छोसन छुङवाहाक सानबी फाल्दालहान खोङअप थोसी उल्सानी इसुमिदा भनेर भनेको छ र नजिकैमा रहेको उल्सान चाहिँ एकदमै विकसित अटोमोबाइल, त्यसै गरी पानी जहाज निर्माण र भारी किसिमका रासायनिक उद्योगहरूसँग एकदमै के छ त औद्योगिक सहरको रूपमा विकसित भएको छ। फाल्दानन भनेको एकदमै, फाल्दालादा भनेको विकास हुनु, एकदमै विकास भएको छ, यस्तो धेरै प्रगति गरेको छ भन्ने कुरालाई जनाइएको छ। यो विशेष समुद्र भएको ठाउँ हो यो, त्यही भएर ल यहाँ चित्रमा पनि क्लियर देखाइएको छ। यहाँ विभिन्न पुराना किसिमका गुम्बाहरू देखिएका छन्। यो घरहरू चर्चहरूमा यस्तो हुन्छ र यहाँ त्यो साउल मेन साउल टावर भन्ने छ। यो अग्लो साउल टावरमा तपाईँ जानुभयो भने देख्नुहुन्छ, माथि डाँडोमा चाहिँ हिँड्दै जान मिल्छ, गाडीबाट पनि मिल्छ, एकदमै राम्रो देखिन्छ। अझ बेलुकीको दृश्य त यहाँबाट अति सुन्दर देखिन्छ, पछि देख्नुहुनेछ। र भर्खरै हामीले पढे अनुसार के हो त, ए बुसान भनेको यहाँ रहेको छ समुद्रको बीचमा। यो कुरालाई पनि देखाइएको छ। समुद्रको छेउमा निकै धेरै डुङ्गाहरू छन् र यहाँ ठुला ठुला भवनहरू अपार्टहरू पनि देख्न सकिन्छ। यस्तो किसिमको बनावट छ कोरियाको भने। अब अर्को कुरा पढौँ। यी ओइएदो भनेको अझै थप रूपमा भनेको है त, अझै थप रूपमा चाहिँ 한국의 남동쪽인 경상도 지방에는 섬유산업의 도시인 대구가 있고 남성쪽에 전라도 지방에는 문화와 예술의 도시인 경주가 있습니다 भनेर भनेको छ। अझै थप रूपमा भन्ने हो भने कोरियाको दक्षिण पूर्व यो चाहिँ ख्यङसाङदो भनेको यो ख्यङसाङदो क्षेत्रमा छिबाङ एरियामा क्षेत्रमा चाहिँ सम्युसानब भनेको टेक्सटाइल कम्पनी है त। सम्युजेफुम भनेको टेक्सटाइलहरू कपडाका कम्पनीहरू हुन् है त। टेक्सटाइलका कम्पनीहरू पनि उद्योगहरू पनि छन्। त्यसै गरी थेगु इक्को भनेको त्यहाँ थेगुमा रहेको र दक्षिण पश्चिम है त, दक्षिण पश्चिम साइडमा चाहिँ के रहेको छ छल्लादो भनेको यो छल्लादो छिबाङे त्यो क्षेत्रमा को मुनुवा संस्कृति चाहिँ यसुल भनेको के हो त कलाकृति के आर्ट भनेर पढेको थियो नि हामीले, हो त्यस्तो एकदमै कलाहरूमा पनि एकदमै प्रख्यात भएको एउटा कलै कला भएको एकदमै ठुलो सहर हो, त्यसलाई खङजु भनिन्छ है, खङजु हो भनेर भनिएको छ। कलाको पनि एकदमै प्रख्यात किसिमको सहर हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँ विभिन्न सहरहरूका आफ्ना आफ्ना एउटा एउटा सहरका आफ्ना आफ्ना विशेषताहरू छन् भन्ने कुरालाई जनाउन खोजिएको छ भने त्यसै गरी यहाँ अर्को कुरा पनि हेरौँ हामी। हानफ्यान अर्कोतर्फ चाहिँ सेजोङ थुकफ्यल छाछिसेनन भनेको यो सेजोङ विशेष एउटा सहरहरूसँग 2012 मा हेङजङ अम्मुरल ह्योयुलजगुरो सुहेङहागी उइहे मान्दुरजिन हेङजङ छुङसिम फोकहाप थोसिरो 교육부 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다. 인근에는 경부선과 호남선이 시내가는 교통과 과학의 중심지인 대전이 있습니다 भनेर भनेको छ है त। अब यसले के भनेको छ त भन्दा अर्कोतर्फ चाहिँ यो सेजोङ विशेष सहर भएको हुनाले सेजोङ भनेको त्यहाँको राजाको नाम हो है, कोरियन लिपि बनाउने राजाको नामलाई सेजोङ भनेर भनिन्छ भनेर हामीले पहिला यसको इतिहासमा पढेका थियौँ। त्यही भनेको हो। त्यही सेजोङ सहर विशेष चाहिँ एक एकदमै के हो त बहुसांस्कृतिक एउटा र बहुकलात्मक प्रशासकीय किसिमको सहर हो अरे। र यो 2012 सालमा चाहिँ एकदमै त्यहाँ कुशलतापूर्वक प्रशासकीय कर्तव्यहरू जति पनि थिए ती कर्तव्यहरूलाई पूरा गर्नको निम्ति सिर्जना गरिएको एउटा यो सहर हो, बनाइएको मान्दुरजिन बनाइएको एउटा सहर थियो। र शिक्षा मन्त्रालय त्यसै गरी खोयोङ नोदोम्बु भनेको रोजगार तथा श्रम मन्त्रालय सहित थेबुबुन एकदम अधिकांश किसिमका छङ्बु फुछका एकदमै सरकारी मन्त्रालयहरू पनि उइची सुमिदा यो ठाउँमा अवस्थित रहेका छन्, यहाँ छन् भनेको छ। र यसको नजिकै है त इङ्गुनेनन् यो नजिकै चाहिँ ख्यम्बुसन र हानामसङ भन्ने के हुन् त यिनीहरू अलिकति ख्वाहाक भनेको छ नि त, वैज्ञानिक किसिमका, ख्वाहाक भनेको विज्ञान हो नि त हो, वैज्ञानिक किसिमका केन्द्रहरूलाई पनि यहाँ छुङसिमहरू एकदम केन्द्रित गरिएर राखिएको छ। त्यो ठाउँ के हो त थेजनी सुमिदा के हो त यो थेजन हो। यो थेजन भन्ने ठाउँ चाहिँ के छ त एकदमै वैज्ञानिक किसिमको बनाइएको छ, वैज्ञानिक तौरले हेरिएको छ भनेर भनिएको छ। यो कोरियाको एउटा एउटा सहरको विशेषताको बारेमा दिएको कुराहरू रहेको छ र हामीले यहाँ चारैवटा प्याराग्राफहरूलाई हेरिसकेका छौँ र हाङ्गुके थोसी यो सहरको विशेष थुक्सङ भनेको एउटा विशेषताहरू पनि हामीले हेरिसकेका छौँ। कुन कुन सहरहरू कुन प्रशासनिक हिसाबले, राजनैतिक हिसाबले, आर्थिक हिसाबले, वैज्ञानिक हिसाबले चाहिँ राखिएको छ, कलात्मक हिसाबले राखिएको छ, सौन्दर्यहरू के छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ भने अब यहाँ वागिन यो चेक गर्नुहोस् भनेको छ। छिबे इन्नन मुल्गने घरमा भएका सामानहरूको इरोमुल नाम चाहिँ मालालसु इत्ता भन्न सक्छौ भन्दाखेरि सकिन्छ भने यस भन्नु पर्यो। सारामिना मान्छेहरू अथवा मुल्गनी सामानहरू इन्नन भएको छाङसोरल त्यो ठाउँलाई मालालसु इसुमिदा अथवा मालालसु इत्ता कुरा गर्न सकिन्छ भनेको छ। यो सकिन्छ भने ओके। त्यसै गरी छाङसोरल मुखको यो ठाउँ सोधेर थेदा भाल्सु इत्ता जवाफ दिन सक्ने, आफूले कुनै ठाउँ थाहा पाइएन भने यो कता हो, कहाँ हो, के हो भनेर पनि सोध्न सक्नु पर्यो र अरूले सोधेको खण्डमा यसो हो यता हो भनेर हामीले बताइदिन पनि सक्नु पर्यो भन्ने कुरा रहेको छ। त्यो हो भने यो पनि ओके बताइदिन सकिन्छ भने है त। र पाठ 1 र 2 भन्दा यो थोरै मिनिङहरू पनि अलिकति भास्ट राजनीतिक आर्थिक किसिमका मिनिङहरू, त्यो प्रकृतिका शब्दहरू भएका मिनिङहरू र पाठ पनि अलिकति लामो छ, नआत्तिनु होला। अब हामी इल्की रिडिङका प्रश्नहरूलाई हल गर्छौँ र 1 नम्बरमा भन्छ थाउम नेयोङवा दिएको विषयसँग ख्वाङ्गे इन्नन खोरीमूल खोरुसिप्सियो सम्बन्ध भएको चित्रलाई रोज्नुहोस् भन्छ र यहाँ सम्बन्ध भएको चित्रलाई उइजा इम्निदा यो कुर्सी हो भनेको छ भने 1 नम्बरको यो उइजा भइहाल्यो, सजिलै रोज्न सकिन्छ। 2 नम्बरको छेक्साङ हो, 3 नम्बरको छिम्दे हो र 4 नम्बरको के हो त ओच्चाङ हो, यो दराज हो। सो छङदाबुन इल्बन इम्निदा। त्यसै गरी इबन 2 नम्बरको यदि हेर्ने हो भने थाउम थन वा दिएको शब्दसँग ख्वाङ्गे इन्नन सम्बन्ध भएको खसुल मोसिमीका सम्बन्ध भएको कुरा के हो भनेर यहाँ भनिएको छ। अब सम्बन्ध भएको कुरा के हो भन्दा सोफा भनेको के हो त यो सोफा सेट भनेको हो नि त, बस्ने कुरा हो। र यो भनेको यो खेजल भनेर भन्छ। खेजल भनेको त ऋतु, 6वटा ऋतु नेपालमा कतिवटा छन्, कोरियामा हामीले 4वटा पढेका थियौँ ऋतुहरू, फोम, यरम, खाउल, ख्याउल भनेर। यी खेजलहरू तिनीहरू होइनन्। नाल्सी मौसम पनि यो होइन, जाडो भन्ने गर्मी भन्ने होइन। यो सोफा भनेको के हो त खागु हो। त्यसै गरी छुइमी, छुइमी भनेको के हो त रुचि भनेको हो, त्यो रुचि पनि उसको यो सोफा भन्ने रुचि पनि होइन भने। अब छङदाबुन साम्बन इम्निदा। त्यसै गरी साम्बनमा थाउम जोङ दिएको मध्ये मिछुल जिन, मित भनेको यहाँ लाइन लगाएको है त, मिछुल जिन तल चाहिँ लाइन लगाएको फुबुनी यो पार्टलाई भागलाई मान्नन मुन्जाङुल खोरुसिप्सियो मिल्ने कुरा रोज्नुहोस् भनेर भनेको छ। इल्बन 1 नम्बरमा फाङे कोठामा ओच्चाङ भनेपछि फाच्छिम आयो भने त फाच्छिममा त इ लाउनु पर्ने हो, तर यहाँ गा अपसयो भनेको छ, ओच्चाङगा अपसयो भन्न मिल्दैन, यो ग्रामरको फर्म्याटमा नै मिलेको छैन। यही ग्रामर तपाईले छुट्याउन जान्नु पर्यो। यत्रो पढेर आइसकेपछि यहाँ चाहिँ फाच्छिम छ भने इ लाउनु पर्ने हो, त्यही भएर यो मिलेन भने।
2 नम्बरलाई हेरौँ। छनन म चाहिँ नोङबु किसान आयो, फाच्छिम छैन, फाच्छिम छ भने इलाउने हो, यहाँ फाच्छिम चाहिँ छैन नि त, फाच्छिम छैन भने त के लाउनु पर्यो? फाच्छिम छैन भने यहाँ गा लाउनु पर्ने हो, तर यहाँ इ लाइएको छ हो, इ लाइएको छ, त्यही भएर यहाँ के भयो त यो मिलेन, यो वाक्य पनि मिलेन, यसलाई पनि कट्टा हान्नु पर्यो। छनन नोङबु इ आनियो, म चाहिँ नोङबु कृषक होइन भनेर भन्छ। यहाँ त नोङबु भनेपछि यहाँ गा आएको भए बल्ल यो वाक्यसँग मिल्ने खालको हुन्थ्यो भने 3 नम्बरमा थारासिनन थाराजी चाहिँ वैसाए कम्पनीमा इसयो छ। थाराजी कहाँ छ भन्दा यो त कम्पनीमा छ भनेर भन्न त पाइयो नि त। वैसा कम्पनीको पछाडि वैसा भनेको एउटा ठाउँ हो र लोकेसन छाङ्सोका पछाडि यो ए नाउन प्लस ए लाउन त हामी त पाइन्छ, यसले मा भन्ने अर्थ दिन्छ भन्ने यो मिल्ने खालको भयो। खैर 4 नम्बरको हेरौँ। युसुफुनन, यो युसुफु चाहिँ सिक्ताङ ए रेस्टुरेन्टमा फाबुल मगयो भात चाहिँ के गर्छ त खान्छ। युसुफु नुन भनेको युसुफु चाहिँ रेस्टुरेन्टमा भात खान्छ भनेर भनेको छ है त यसले। र पहिला हामीले बेसिकमा पढेका थियौँ यो नेपाली वाक्य अनुसार त्यसले रेस्टुरेन्टमा भात खान्छ भन्ने कुरा त के हो त मिल्ने खालको वाक्य हुन्छ, तर कोरियनमा मिल्दैन, किनभने कुनै पनि वाक्यमा खादा जानु, ओदा आउनु अथवा थानिदा भनेको धाउनु, खादा ओदा र थानिदा छ भने त्यो बेलामा ए पार्टिकल लगाउनु पर्छ। यदि होइन भने अरू कुनै काम भएको छ, खाने काम, जाने काम, पकाउने काम भएको छ भने हामीले के लाउने हो, नाउन प्लस एस लगाउने हो। यसले पनि मा अर्थ दिन्छ भनेर पढेका थियौँ, त्यही भएर यो 4 नम्बरको चाहिँ मिलेन। यहाँ सिक्ताङ एस भनेर बनाउनु पर्थ्यो, त्यो भएको भए बल्ल यो मिल्ने किसिमको हुन्थ्यो र यहाँ 3 नम्बरको नै मिल्छ। सो छङदाबुन साम्ब निम्निदा थारासिनन वेसाए इसयो, थाराजी अहिले कम्पनीमा हुनुहुन्छ भन्ने किसिमको मिल्ने खालको कुरा भयो भने अब साबन 4 नम्बरमा हेरौँ। फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भनेको छ। र यहाँ मरिगा नमु खिरयो भन्छ। मरी भनेको त कपाल हुन्छ, एउटा टाउको हुन्छ, एउटा दिमाग हुन्छ, अनि खिल्दा भनेको त के हो त लामो हुनु भनेको हो। र अब दिमाग धेरै लामो हो भन्ने कुरा भएन, टाउको धेरै लामो हो भन्ने कुरा भएन, पक्कै पनि यसमा कपाल भनेर बुझ्नुपर्छ। मरिगा नमुखिरयो, कपाल ज्यादै लामो भयो भन्नुको मतलब कपाल धेरै बढ्यो। नेइल भोलि चाहिँ मरिरल छारुदा भनेको काट्नु है त, छारुदा भनेको काट्नु हो। छारुस भोलि चाहिँ कपाल काट्न, छारुस भोलि कपाल काट्न डडडडे खालकयो जानेछु भन्छ। अब कपाल काट्न कफी सोप, कफी खाने ठाउँ हो, कफी सोपमा जाने कुरा भएन। फ्यानिजममा गएर कपाल काटिँदैन, त्यहाँ सामानहरू किन्ने हो। उछेगोक हुलाकमा गएर पनि हामीले कपाल काट्ने होइन, केही सामानहरू चाहिँ पठाउने हो एक ठाउँबाट अर्को ठाउँमा। यो के हो त मियोङसिल भनेको यो ब्युटी पार्लर हो नि त, ब्युटी पार्लर हो। यो ब्युटी पार्लरमा गएर मैले कपाल काट्ने छु भन्न चाहिँ मिल्ने हुन्छ। सो छङदाबुन साबन इन्निदा 4 नम्बरको एकदमै सही कुरा रहेको छ भने अब 5 नम्बरमा अगाडि हामीले त्यत्रो सहरको बारेमा, सहरका कोरियामा रहेका विभिन्न किसिमका सहरका विशेषताहरूलाई पढेका छौँ, त्यही कुराहरू यहाँ दिएको छ। हेरौँ। थाम खुरुल इलको दिएको हरफलाई पढेर न्यङ्ग्वा ग्वा विषयसँग खाथुन गसुल खोरुसिप्सियो उस्तै कुरा मिल्ने कुरा चाहिँ के हो रोज्नुहोस् भनेर भनेको छ। अगाडि पनि हामीले पढ्यौँ त्यही कुरालाई अब फेरि यहाँ हामी विस्तृत रूपमा पढ्छौँ र यो चारवटा अप्सनबाट एउटा हामीले माथि भने अनुसारको प्रश्नमा भने अनुसारको कुरालाई रोज्नेछौँ, अप्सनलाई रोज्नेछौँ। ल अब हामी यसलाई विस्तृत रूपमा एकचोटि पढौँ। र यहाँ भनिएको छ हाङ्गुगे नन कोरियामा चाहिँ हाङ्गे एउटा थुप्फ्यल्सी वा एउटा विशेष सहर, हाङ्गे एउटा चाहिँ थुप्फ्यल छाछिसी भनेको एउटा विशेष स्वायत्त सहर र यसदगे भनेको छ। यसदगे भनेको कति हो? हामीले पढेका छौँ नि अङ्क ओरिजिनल नम्बर हाना दुल सेत ने थासत यसत भनेर छवटा भनेको है त। छवटा चाहिँ ख्यङयक्सीगा इसुमिदा छवटा के छन् त विशेष महानगरीय सहरहरू छन्। र सौरुन त्यो मध्ये सौल चाहिँ खाजाङखुन थोसी सबैभन्दा ठुलो सहर हो। र छङ्जी ख्याङ्जे यसमा चाहिँ यो सौल सहरमा चाहिँ छङ्जी राजनीतिक, त्यसैगरी ख्याङ्जे भनेको अर्थतन्त्र आर्थिक र मुनवागा भनेको सांस्कृतिक एउटा छुङसिमजी इम्निदा एउटा मुख्य केन्द्र हो। त्यसैगरी बुसान चाहिँ दुबन्चेरो दोस्रो खुन्थोसी र दोस्रो सहरको रूपमा आरुमदावन एकदमै सुन्दर किसिमको हे ब्यानी इसय समुद्रिक तटहरू भएको र मानुन ख्वाङगोङ्गे धेरै पर्यटकहरू फाङमुन हाम्निदा आउँदछन्, त्यहाँ घुम्न आउँदछन् भनेर भनेको छ। र इन्छन चाहिँ ख्यङजे खोङहाङ वा अन्तर्राष्ट्रिय विमानस्थल र इन्छनहाङ एउटा इन्छन पोर्ट इन्नन भएको थेहान मिङ्गुगे दक्षिण कोरियाको ख्वानमुन इम्निदा एउटा प्रमुख के हो त प्रवेशद्वार हो भनेर भनिएको छ है त। दक्षिण कोरियामा छिर्ने प्रवेशद्वार भनेको के हो त इन्छन हो भनेर भनिएको छ। विशेष गरी यहाँ तीनटा सहरका विशेषतालाई छुट्याइएको छ। एउटा हो नम्बर एकमा सबैभन्दा ठुलो सौल हो, यो आर्थिक राजनीतिक र के हो एउटा आर्थिक एउटा राजनैतिक त्यसै गरी एउटा सांस्कृतिक रूपमा एकदमै केन्द्रित सहर हो। त्यसै गरी दुई नम्बरमा बुसान भन्ने सहर हो, त्यहाँ समुद्रिक तटहरू एकदमै सुन्दर छ, आरुमदाप्ता छ, त्यही भएर पर्यटकहरू एकदमै धेरै आउने गर्छन् भन्ने कुरा हो। र अर्को रहेको छ इन्छन। इन्छन भनेको के हो त अन्तर्राष्ट्रिय विमानस्थल भएको र इन्छन एउटा मेन पोर्ट भएको प्रवेशद्वार हो दक्षिण कोरियाको के हो त एउटा मूल गेट नै हो भन्ने। यो तीनटा कुरालाई हामीले विशेष फोकस गर्यौँ भने यहाँ हामीले एन्सर पत्ता लगाउन सकिन्छ। र एकले भन्छ इन्छन चाहिँ हाङ्गुगे कोरियाको थोसी सहर छुङेस मध्येमा दुबन्चेरो दोस्रो नम्बरमा खुनको तिम्निदा ठुलो ठाउँ अरे हो र होइन नि त, दोस्रो त के हो त बुसान हो, त्यही भएर यो एक नम्बरको मिलेन। त्यसै गरी दुईमा हाङ्गुगे नन कोरियामा थुक्फ्यल्सी वा विशेष किसिमका सहर खोङ्यक्सीगा त्यो गरेर मधु जम्मा टोटल चाहिँ यसदगे इसुमिदा जम्मा छवटा छन् भनेको छ। छवटा र होइन नि, छवटा त महानगरहरू मात्रै हुन्, त्यो मध्ये चाहिँ दुईटा चाहिँ फेरि विशेष किसिमको सहर र एउटा स्वायत्त सहर पनि छ भनेर पढेका थियौँ। आठवटा भएका थिए भनेपछि यो दुईटा मात्रै होइन, त्यही भएर यो पनि मिलेन, कट्टा खायो। तीन नम्बरमा चाहिँ ख्वाङग्वाङगेक दुरुन पर्यटकहरू आरुमदावन सुन्दर हेब्यानुल भनेको समुद्री तट भएको फोर्यगो हेर्नको निमित्त फुसानुल छासुमिदा बुसानलाई नै रोज्छन् भनेको छ। छात्ता भनेको खोज्नु भनेको हो नि त, त्यही बुसानै सबै ठाउँमा चाहिँ के हो त बुसानै ठिक छ भनेर यो बुसानलाई नै खोज्छन् अरे, खोज्नु धेरै खोज्छन् उनीहरूले, रोज्छन् भनेको हो। र यो मिल्दो किसिमको कुरा भयो छङदाबुन साम्बन। र चार नम्बर पनि हेरिहालौँ। हाङ्गुगेस कोरियामा खाजाङखुन सबैभन्दा ठुलो थोसी इन एकदमै ठुलो सहर चाहिँ सौरुन सौल थेहान मिन्गुगे त्यो कोरियाको ख्वानमुन इम्निदा भनेको छ, एकदमै प्रवेशद्वार हो भनेर भनेको छ। प्रवेशद्वार त कहाँ हो त भन्दा हामीले यहाँ इन्छन हो भनेर पढेका थियौँ, तर यहाँ कुन भनेको छ सौल हो भनिदिएको छ, त्यही भएर यो पनि मिलेन, कट्टा खायो। सो छङदाबुन साम्बन इम्निदा तीन नम्बरको सही एन्सर भएको छ। र यसरी अब हामी रिडिङलाई बिट मार्दै लिसनिङतर्फ जान्छौँ। लिसनिङको थुत्कीमा 42 नम्बर ट्र्याक छ। म ट्र्याकलाई प्ले गर्नेछु। 1 नम्बरको के छ यसो अप्सनहरू पढ्दै गर्नु होला है त। 1 नम्बरमा के छ भन्ने कुरा पढ्दै गर्नु होला। 42 नम्बर ट्र्याक मैले बजाउने छु।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
के भन्यो त? दिएको कुराकानीलाई सुनेर खाली ठाउँमा मिल्दो किसिमको कुरालाई खोरु सिप्सियो रोज्नुहोस्। अगाडि मैले भनेको थिएँ खोरुदा रोज्नु हो भने सिप्सियो उसिप्सियो लगाउँदा यहाँ खोरुदाको दा हटेर खोरु भन्नेमा के लागेको छ त? हो, यो सिप्सियो भन्ने ग्रामर लागेको छ। भी भवेल इन्डिङ छ भने के लाउने हो त? सिप्सियो लाउने हो। यदि कन्सोनेन्ट इन्डिङमा उसिप्सियो लाइन्थ्यो भनेर पनि बुझ्नु पर्यो। र यहाँ यगिनन डट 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 इम्निदा यहाँ चाहिँ डट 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 हो भन्छ। उनेङ ब्याङ्क हो, सिक्ताङ रेस्टुरेन्ट हो, सिजाङ बजार हो र याकुक भनेको औषधि पसल हो भनेर भनेको छ भने अब हामी एन्सर सुनौ।
여기는 은행입니다.
यगिनन उनेङ इम्निदा भन्यो भने यो के हो त? उनेङ हो, ब्याङ्क हो भन्ने कुरा सही एन्सर भन्यो। यो रेस्टुरेन्ट भनेको छैन, सिजाङ भनेको छैन, याकुक भनेको छैन, औषधि पसल हो है त याकुक भनेको। इबन बुथ साम्बन 2 देखि 3 नम्बरको लागि पनि हेरौँ हामी।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
2 number
의자가 있어요?
3. 아니요. 의자예요. 4. 아니요. 의자가 높아요.
के भनेको थियो त भन्दाखेरि
2번. 의자가 있어요?
उइजागा इस्सयो कुर्सी छ,
1. 네, 의자를 사요.
हजुर कुर्सी किन्छु मिलेन,
2. 네, 의자가 많아요.
हजुर कुर्सी धेरै छ,
3. 아니요, 의자예요.
होइन कुर्सी हो।
4. 아니요, 의자가 높아요.
के भन्यो त? आनियो होइन उइजागा नोफायो भनेर भनेको छ है त। के हो नोफ्दा भनेको के हो भन्नु त? आनियो उइजागा नोफायो, नोफ्दा भनेको अग्लो हुनु भनेको होइन त। यो कुर्सी कस्तो छ भनेको भए पो अग्लो छ भन्ने खालको कुराहरू मिल्ने हो। यहाँ त कुर्सी छ भनेर सोधेको छ। कुर्सी छ भन्दा ने हजुर उइजागा मानायो, हजुर कुर्सी त धेरै छ नि, एकदमै धेरै छ भन्ने खालको मिल्ने भयो नि त। मान्थाबाट मानायो भन्यो। सो छाङदाबुन इबन इम्निदा 2 नम्बरको एकदमै मिल्दो किसिमको कुरा भयो भने अब साम्बन 3 नम्बरको हेरौँ। 3 नम्बरमा लिसनिङले के भन्छ भन्ने कुरा अलिकति ध्यान दिएर सुन्नुपर्छ। एकचोटि हेरौँ। अझै खासयो पास्ट टेन्सको कुरा आएको छ। हिजो म गएको थिएँ भन्छ। खासयो म हिजो गएको थिएँ अथवा म गएँ भन्छ। मेइल खासयो म हरेक दिन गएँ भन्छ। मेइल हरेक दिन गएँ, एउटाले हिजो गएँ एउटाले हरेक दिन गएँ। यसले छिङ्गुगा खासयो साथी गयो भन्छ। को गयो भन्दाखेरि साथी गयो भनेर भन्छ। र चारमा छियाछल्लो खासयो म रो उरोको कुरा आएको छ। द्वारा है त, द्वारा के हो त? नाउन प्लस एउटा रो हो भने एउटा उरो, यो चाहिँ ले मा र द्वारा भन्ने अर्थ दिन्छ है त यसले। र छियाछल्लो खासयो म छियाछल सब ओए द्वारा खासयो गएको थिएँ भनेर यसले अर्थ दिएको छ भने अब हेरौँ हामी के भन्छ।
3번.
시장에 어떻게 갔어요?
पास्ट टेन्समै सोधेको छ। सिजाङे अतक्खे खासयो बजारमा तपाईँ कसरी जानुभयो भनेको छ। भनेको उसले साधन सोधेको हो। कसरी जानुभयो तपाईँ भन्दाखेरि यसरी भनेर भन्नु पर्यो नि त, कहिले भनेको छैन, हिजो भन्ने कुरा भएन, हरेक दिन भन्ने कुरा भएन, साथीले भन्ने कुरा भएन। र यहाँ चाहिँ म चाहिँ छिया छल्लो खासयो सबवेद्वारा गएँ। कसरी जानुभयो भन्दा म यसरी गएँ, कसरी त सबवे चढेर गएँ भनेर। जमिन छिया भनेको अन्डरग्राउन्ड हो, छल भनेको रेल है त। सबवे भनेको जमिनभित्र हिँड्ने रेललाई छिया छल भनेर भनिन्छ। सो छङदाबुन साबन इम्निदा। त्यसै गरी अब साबन 4 नम्बरमा हेरौँ। छिबानिल भनेको घरयासी काम, घरभित्रको काम। छोरी फप भनेको पकाउने तरिका है त, फप छोरी फप भनेको पकाउने तरिका, योरी छोरी एउटै हो। त्यसै गरी थेजुङ ख्योथोङ भनेको छ सार्वजनिक किसिमको सवारीहरू र छन्जा जेफुम भनेको इलेक्ट्रोनिक सामानहरू भनेको छ। थु सारम मुअसे थेहे मालागो इसुमिका, यो दुईजना मान्छेहरू के को बारेमा कुराकानी गरिरहेका छन् भनेर यहाँ भनेको छ। अब हामीले के को बारेमा कुराकानी गरेका छन् भन्ने पत्ता लगाउनु पर्ने हुन्छ। र यहाँ तल यो थुत्की छिमुन पनि दिएको छ, यहाँबाट पनि हेर्न सकिन्छ।
1. 어제 갔어요.
4को भन्ने छ,
2. 매일 갔어요.
Option भन्दैछ है अगाडिको।
3. 친구가 갔어요. 4. 지하철로 갔어요.
अब 4को हेरौँ है, ध्यान दिनु होला।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
घरमा एयरकन छ,
에어컨은 없어요.
एयरकन छैन,
선풍기가 있어요.
बरु पंखा छ भनेर उसले जवाफ दिएको छ। तिम्रो घरमा एयरकन छ भन्दाखेरि छैन नि, मेरो घरमा त के छ त बरु पंखा छ भनेर केटीले भनेकी छ भने यिनीहरूले अब के को बारेमा कुरा गरेका छन् त भन्दा छोरी पकाउने तरिका होइन, सार्वजनिक यातायात होइन, र यो चाहिँ इलेक्ट्रिक के हो त सामानहरू हो नि त। छिबानीले घरभित्रको काम तिमीले यो गर ऊ गर पनि भनेको छैन। सो छङदाबुन छन्जा जेफुम भनेको यो 4 नम्बरको कुरा, यिनीहरूले चाहिँ इलेक्ट्रिक त्यो सामानहरू प्रोडक्टहरूको बारेमा कुरा गरेका छन्। अप्सन 1 ले झुक्काउन सक्छ है, यिनीहरू पनि त घरभित्रै हुने त हुन् नै भनेको भन्न सक्छ, तर यहाँ छिबान इल भनेको छ काम होइनन् नि त, घरभित्रका काम होइनन्, घरभित्रका सामानहरू चाहिँ हुन् यिनीहरू है त। छिबान जेफुम चाहिँ हुन् घरभित्र प्रयोग हुने सामान, तर कामै चाहिँ होइनन्। यहाँ इल भनेको छ, त्यो इलले गर्दाखेरि मात्र यो 1 नम्बरको अप्सन नमिलेको हो, नत्र भने यहाँ जेफुम मात्रै भन्थ्यो भने यहाँ चाहिँ मिल्न सक्ने सम्भावना हुन्थ्यो। त्यो भएर अहिले चाहिँ सही एन्सर 4 नम्बर छन्जा जेफुम इलेक्ट्रिक सामान भन्ने कुरालाई नै लिनु पर्यो भने ओभन। अब 5 नम्बरमा हेरौँ। 5 नम्बरको के छ भन्ने कुरा थाउमल थुक्को दिएको कुरालाई सुनेर इयजिनुन माल्लो खाजाङ आल्माजन गसुल खोरुसिप्सियो भनेको छ। दिएको कुरालाई सुनेर योसँग मिल्ने जोडिने किसिमको कुरामा सबैभन्दा मिल्ने कुरा के हो रोज्नुहोस् भनेको छ। थाहा पाइसक्यो हामीले सबै एन्सरहरू होइन त। 1 नम्बरको यो थुत्कीको चाहिँ के भनेको थियो, उनेङ भनेको थियो। त्यसै गरी 2 नम्बरमा के भनेको थियो सम्झिनुहोस् त। 2 नम्बरमा यहाँ ने उइजागा माना यो कुर्सी छ भन्दाखेरि हजुर कुर्सी धेरै छ भन्ने भएको थियो। 3 नम्बरमा के भनेको थियो त यसले, 3 नम्बरमा तिमी बजारमा कसरी जान्छौ भन्दा छिया छल्लो म चाहिँ रेलद्वारा गएँ भन्ने कुरा यो 4 नम्बरको मिलेको थियो। त्यसै गरी यहाँ दुईटा मान्छेले के को बारेमा कुरा गरिरहेका थिए भन्दाखेरि हामीले यहाँ हेरेका थियौँ नि त, छिबान घरभित्र तिम्रो के छ त एयरकन छ भन्दा छैन, सनफुङ्गी छ भने थियो। भनेपछि यिनीहरूले छन्जा जेफुङको बारेमा कुरा गरेका थिए भने अन्तिममा आएर यो के हो त भन्दाखेरि अन्तिममा सोधेको छ नि त, ए खुन्छ ए सिजाङी इस्सयो यो वरपर बजार छ भनेर सोद्धाखेरि 3 नम्बरमा होइन, नजिकै बजार चाहिँ छैन बरु मार्ट छ भन्ने यो 3 नम्बरको एन्सर भएको थियो। र यसरी हामीले आजको कक्षालाई टुङ्गायौँ। भोलिको कक्षाको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब भने पक्कै गर्नुहोला र एउटा मिठो कमेन्ट पनि गर्न नबिर्सिनुहोला। त्यसैगरी लाइक पनि गर्नुहोला। नेइल फप्केसुमिदा।